गोदावरी नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा वडा नम्बर 3 मा पर्ने नवज्योति महिला सामुदायिक वनमा फन पार्क निर्माणका लागि 10 लाख बजेटमा विस्तृत परियोजना प्रतिवेदन बनाएको थियो। तर आर्थिक वर्ष 2076-77 मा सोही फन पार्क निर्माणको योजनामा सुदूरपश्चिमका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 15 लाख बजेट छुट्याउनु भएको थियो। त्यसमध्ये 13,34,000 बजेट खर्च भइसकेको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष मोहन बहादुर खत्री।
अहिलेसम्म घेरबाड गर्ने काम भएको छ। अनि पछि जो सिँगाडी खल्ला फनपार्क बनाउने भन्ने हाम्रो रणनीतिका साथ त्यसको डिपिआर पनि गरेका छौँ। नगरपालिकाबाट 10 लाख जति अनि पछि प्रदेशबाट 15 लाख विनियोजित भएको छ।
सामुदायिक वनले सहमति नदिँदा नदिँदै जनप्रतिनिधिहरूको दबावमा सो फनपार्क निर्माणको योजना छनौट भएको थियो। पछि सामुदायिक वनले सहमति दिए पनि कानून अनुसार डिभिजन वन कार्यालयबाट स्वीकृति नै नलिएर योजना कार्यान्वयन गरिएको छ। अहिले जबरजस्ती कार्यान्वयन गरिएको फनपार्कका लागि झण्डै 5 बिघामा रहेका बिरुवा तथा बुट्यान काट्नुपर्ने भएको छ। नवज्योति महिला सामुदायिक वनका अध्यक्ष धनेश्वरी पाण्डे।
किन गरेको बाबु, यो जग्गा पनि छुट्यो, चोरी बनाए सेवानाभरि मान्छे हात बेरुतको पनि कर तिर्नु मुद्दा लाग्छ भनेर कुरा गर्छन्। हामी नजान्नेलाई यस्तो किन गर्छ भने हामीहरूको अधिकार हो, तिमीहरूको माग सिद्धिसक्यो, तिम्रो अधिकार छैन भनेर अनि हामीलाई दबाब दियो। हामी दबाब दिइसकेपछि घर फर्केर आयौँ। आखिरी त्यो पैसाको निष्कारी नहुने कारण भएर घर आएर अध्यक्षलाई ल्याएर अब यस्तो उस्तो भन्यौँ, दुनियाँभरिका कुरा सुनाएर अनि मैले साइन गरिदिएँ।
वनको स्वीकृति बिना कार्यान्वयन गरिएको उक्त योजनामा सामाजिक विकास मन्त्री सुवेदीको प्रदेश पूर्वाधार कार्यक्रमबाट 700 मिटर क्षेत्रमा तारबार गरिएको छ। यसअघि सामुदायिक वनले तारबार गरेकै स्थानमा पुनः तारबार गर्दै 13 लाख बजेट भुक्तानी लिइएको हो। तर उपभोक्ता समितिका अध्यक्ष प्रेम मल्ल भने इस्टिमेट अनुसार नै काम भएको दावी गर्नुहुन्छ।
त्यो कुनै ठाउँमा टुटफुट भएको थियो तारहरू, कुनै ठाउँमा पोलहरू टुटेको थियो, अब कुनै कुनै ठाउँमा राम्रै थियो क्या, लगभग 100 मिटर जति यस्ता गरेको थियो क्या। अब जङ्गलको बिचबाट एरिया लियौँ भनेपछि अब त्यो रुखहरू धेरै काटिन आयो अनि गाडी स्टेट हाल्नुपर्ने भयो हुनाले हामीले घुमाउन नमिल्ने भयो हुनाले अब त्यही एरिया देखा वडाको अध्यक्षहरूले पनि त्यहीबाट हाले हो सर, यो वडा अध्यक्षको सल्लाह अनुसारले।
वनको स्वीकृति बिना छनौट गरिएको योजना अगाडि नबढाउनु पर्नेमा सहरी विकास तथा भवन कार्यालयले पनि बजेट भुक्तानी गरिसकेको छ। अहिले आएर कार्यालयले वनसँग कुनै सरोकार नहुने भन्दै काम अनुसारको भुक्तानी दिएको दावी गर्न थालेको छ। सहरी विकास तथा भवन कार्यालयका प्रमुख इन्द्र स्वार।
पोल गाड्ने, तारबार हेर्ने काम हो, अरू के काम हुनु? हाम्रो ढुङ्गाको वाल र इँटाको वाल थिएन।
एस्टिमेट अनुसार सबै काम भएको छ?
भएको छ। हामी नभए भुक्तानी दिँदैनौँ।
तर सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी भने सो योजनाबारे अनभिज्ञता प्रकट गर्दै आउनु भएको छ।
कामै नगरेको भएर म बुझ्नु पाएको छैन, त्यसलाई बुझ्छु पछि।
पूर्वाधार विकास कार्यक्रम कार्यकर्तामुखी बनेको आरोप लाग्ने गरेका बेला मन्त्री सुवेदीको फनपार्क निर्माणको योजनामा तारबार गरेरै 13 लाख अनियमितता गरिएको आरोप लागेको छ।